ठिक छ, welcome to the session हो। सो अहिलेसम्म हामीले पढेको यो च्याप्टरहरूको बारेमा सरसर्ती मलाई भन्नुहोस् त, तपाईँहरू रिकल गर्नुहोस् त। हामीले अहिलेसम्म फर्स्टमा जुन पढाएको थियौँ नि, च्याप्टर नम्बर कति, 4 हो? सुन्नु भएको छ? सबैजना सुनिरहनु भएको छ नि?
सुनेको छ सर।
च्याप्टर नम्बर चाहिँ 4 मा हामीले के पढ्यौँ ल भन्नुहोस् त। नम्बर 4 मा
म्यानेजमेन्ट थियो सर।
च्याप्टर नम्बर 4 अन्तर्गत हामीले कुन कुन टपिक पढ्यौँ त भन्नुहोस् त।
मोटिभेसन, लिडरसिप, टिमवर्क, कोअर्डिनेसनहरू, डिसिजन मेकिङ अनि सिएसआरको बारेमा पनि पढेको थियो, प्रोजेक्ट म्यानेजमेन्ट।
हामीले यस अन्तर्गत चाहिँ अब यो म्यानेजमेन्टको कुराहरू गऱ्यौँ होइन। हेर्नुहोस् है, म यहाँ आज हामी चाहिँ एकदमै फ्रिलान्सिङ क्लास गर्छौँ यो म्यानेजमेन्टको बारेमा। त्यस पछाडि हामीले मोटिभेसनको कुरा गऱ्यौँ होइन। पहिला let me write the name of topic here. मोटिभेसनको पाटोमा कुरा गऱ्यौँ, मैले खालि त्यो बुलेट पोइन्ट मात्र लेखेँ यहाँ। त्यस पछाडि लिडरसिपको कुरा गऱ्यौँ, then after we talk about control होइन, कन्ट्रोल, कोअर्डिनेसन
सर यो अनलाइनमा भएछ लिडरसिप कन्ट्रोल?
भइसकेको छ, गरिसकेका छ हामीले। त्यस पछाडि टिमवर्क,
ए यो फिजिकलमा भएको सर, यो अनलाइनमा भएको थिएन।
के मलाई
अनलाइन भएछ सर, म्यानेजमेन्टसम्म मात्र सायद भएछ।
ए अनलाइनमा बाँकी हो,
फिजिकल क्लासको म चाहिँ फिजिकल क्लासमा आउँदाखेरि भएको थियो।
त्यही त भनेको, त्यो त भएछ नि।
ठिक छ, ठिक छ, हामीले छुटेको हामीले गरौँला, त्यसमा के समस्या भएन। त्यस पछाडि at first let me write the name of topic that we have discussed so far in physical as well as in online group. Corporate social responsibility CSR म लेख्छु यहाँ। Then after अर्को हाम्रो चाहिँ के रहेछ भने स्ट्राटेजिक म्यानेजमेन्ट रहेछ। अब कतिपय कुराहरू साथीहरूले अब आफ्नो अफिसमा काम गर्दा पनि धेरैले एक्सपिरियन्स चाहिँ गर्नुभएको छ। सो तपाईँहरू पनि एउटा एक्सपिरियन्स चाहिँ सेयरिङ गरौँ, सुनौँ होइन। त्यस पछाडि कर्पोरेट प्लानिङको कुराहरू आएको छ, कर्पोरेट प्लानिङ। त्यस पछाडि हामीले रिसेन्टली कुरा गरेको त डेभलपमेन्ट। जेनरली 4 मा हामीले यति गऱ्यौँ होइन। नम्बर 3 मा अब यो च्याप्टर नम्बर 3 मा, अब डेभलपमेन्ट प्लानिङको हामीले कुरा गऱ्यौँ। त्यस पछाडि अरू के के फर्दर कुरा गऱ्यौँ यसमा हामीले? What next did you discuss? हामीले फाइनेन्सियल
डेभलपमेन्ट एडमिनिस्ट्रेसन, त्यसमा पहिला हामी डेभलपमेन्ट एडमिनिस्ट्रेसन पढेको थियो, त्यसपछि प्लानिङ पढ्यौँ।
प्लानिङ इन नेपाल होइन, म यहाँ let me write down planning in Nepal होइन, planning and efforts in Nepal. Let me erase it. Planning in Nepal and effort यो भयो। त्यस पछाडि
च्यालेन्ज पढेको थियो।
डेभलपमेन्ट एडमिनिस्ट्रेसनको कुराहरू आउँछ। अब जो साथीले पहिला फिजिकलमा पढ्नु भएको छ, अनलाइनमा पढ्नु भएको छैन, उहाँको लागि पनि एउटा तपाईँको प्री नलेज पनि टेस्टिङ हुन्छ, साथसाथै अब पढेको लागि पनि उहाँहरूले कतिको बुझ्नु भएको छ, हामी सबै कुराहरू चाहिँ गर्छौँ यहाँ। Okay, so now start, screen sharing भएको छ। ओके, ल, सो सबभन्दा पहिला नि हामी यहाँ म्यानेजमेन्टको कुरा गर्छौँ। अब हामी अहिले कतिजना छौँ? Overall all together we are 10 here. I think management सबैजनाले पढिसक्नु भएको छ होइन? व्यवस्थापन भनेर हामीले चाहिँ सबै पढिसकेका छौँ अलरेडी। सो यसमा नि अब सबभन्दा पहिला मैले यहाँ के सोध्न चाहेँ भने हाम्रो विपिन, देवेन्द्र, धीरज, वकिल भट्टराई, राजकुमार, राजु, राज थापा, रवि शाह, सीता पाण्डे, यो म्यानेजमेन्ट हामीले फिजिकल अथवा अनलाइनमा पढ्नु भएको राजकुमार तपाईँले गर्नु भएको छ?
यस क्लास भएको थियो तर म अब्सेन्ट थिएँ। त्यो म्यानेजमेन्टको थ्योरीबाट स्टार्ट गरेको थिएँ।
तपाईँ अब्सेन्ट हुनुहुन्छ। So can you speak about management? ल आफ्नो भन्नुहोस् न त, कति बुझ्नु भएको छ? अब whether you have join physical class or online class or you have missed your classes, but you might have already pre-knowledge about management concept. So can you please describe about the concept of management here? मैले कुनै पनि यहाँ क्वेसन सोद्धाखेरि नि सबै साथीहरूले आन्सर रेडी गरेर राख्नुहोस् है। I may ask anybody. मैले जसको नाम बोलाउँछु ठ्याक्कै तपाईँहरूले यसमा आफ्नो भ्यू चाहिँ पुटअप गर्नुहोस् है। कुनै पनि यहाँ क्वेसन सोद्धाखेरि कोही पनि साथीलाई तपाईँ सबैजना you all guys please start making answer about any topic that I am going to ask here. So Rajkumar, please you tell me, तपाईँको ओपिनियनमा म्यानेजमेन्ट भनेको के हो?
So management, it is a process of planning, controlling, coordinating, directing, staffing, etc.
ल फाइन। I think वकिल भट्टराई
हजुर सर, उहाँले भन्नुभएको प्लस म्यानेजमेन्ट भनेको चाहिँ ability to lead the company, ability to lead भनौँ न, अनि एउटा सामूहिक अब्जेक्टिभ को लागि लिड गर्न सक्ने खालको व्यक्तित्व, त्यो प्रोसेसलाई चाहिँ म्यानेज, व्यक्तित्व भन्दा पनि प्रोसेसलाई चाहिँ।
तपाईँ त क्लास Fine fine. त्यस पछाडि ल सीता पाण्डे तपाईँ भन्नुहोस् त, फटाफट भन्नुहोस् कि जे आउँछ, जति बुझ्नु भएको छ, जति तपाईँसँग whatever pre knowledge you have, you please vomit it, बाहिर निकाल्नुहोस् है त्यो कुराहरू।
सर, मैले क्लास चाहिँ आज बल्ल फर्स्ट हो जोइन गरेको यो टपिकमा।
सीता पाण्डे। ए ओके, सो
त्यही पनि म्यानेजमेन्ट भनेको त अब व्यवस्थापन, कुनै पनि अब कुनै एउटा सङ्गठनको इक्जाम्पल लिउँ होइन, कुनै सङ्गठनमा त्यहाँ अब एभाइलेबल रिसोर्सेस, आर्थिक स्रोत हुन सक्यो, मानव स्रोतहरू हुन सक्यो, त्यो सबैलाई चाहिँ युज गरेर कसरी चाहिँ त्यो सङ्गठनलाई व्यवस्थित रूपमा अगाडि बढाउने कुरालाई नै म्यानेजमेन्ट भन्छ।
हो, Very good. म पछि चाहिँ समराइज गर्छु। I just want to know your opinion, views, how much knowledge you have gained so far or how much pre-knowledge you have already. So Ravi Shah,
Sir, organizational goal achieve गर्नलाई गर्नुपर्ने प्लानिङ, अर्गनाइजिङ, लिडिङ।
साथी, एउटा कुरा म नि तपाईँलाई गल्ती एकैछिन है, के नाम हो यो? Okay Rabi. So what I want to tell you that कुनै साथीले अलरेडी भनिसकेको कुरामा तपाईँले अलिकति मोडिफाई गरेर आफ्नो हिसाबले चाहिँ त्यो कपी पेस्ट नगरेर आफ्नो हिसाबले तपाईँले आन्सर दिँदा हुन्छ। ल भन्नुहोस् त।
सर, अघि साथीहरूले सबै कुरा भनिसकेको छ, त्यही एउटा अर्गनाइजेसनल गोल इफिसियन्टली र इफेक्टिभली एचिभ गर्नुपर्ने हो, त्यो एउटा अलिक कुरा थप्नुपर्ने जस्तो लाग्यो मलाई।
ओके, यो म्यानेजमेन्टमा मैले किन फोकस गरेको भन्दाखेरि management is very very necessary in any business organization. हामी आफ्नो पर्सनल लाइफमा होस् अथवा बिजनेस लाइफ होस् अथवा if you are yourself running your own business, being self-employed, then at the time you must have knowledge about the management so that you can manage each and everything in your business. So Dipendra Yadav, Devendra Yadav, sorry, मैले बोलाउँदाखेरि बोल्नुहोस् कि।
हजुर, सरी सर, म्युट भएर म बोलिरहेको थिएँ।
Fine, no problem. Sometimes it happens.
ल हजुर, के भन्छ भने म्यानेजमेन्ट भनेको
सधैँ चाहिँ म्युट नगर्नुहोस् है।
एउटा स्किल टाइपको भयो सर। जस्तै कुनै पनि एउटा अर्गनाइजेसनले आफ्नो गोल प्राप्तिको लागि त्यहाँ भएको रिसोर्सेसहरूको कसरी र कति मात्रामा चाहिँ युटिलाइज गर्न सक्यो।
Fantastic answer, you have wonderful. अब ताली बजाउन मिलेन क्यारे होइन, यहाँ फिजिकल भइरहेको ताली बजाइदिन्छ। एनिवे, सो यहाँ अब साथीहरूले जति पनि आफ्नो रायहरू चाहिँ दिनुभएको छ, एकदमै कसैको एकदम near to close to neck to neck होइन, कसैले एक्ज्याक्ट ट्याक्क त्यो निशानामै हिट गर्नुभएको रहेछ। सो मैले यसलाई चाहिँ समराइज गरेँ। खासमा म्यानेजमेन्ट कुनै पनि संस्थामा नि एकदमै नभई नहुने चिज हो, एकदमै नेसेसरी हो, यो नेसेसिटी हो। हामीले कुनै पनि संस्था सञ्चालन गर्नको लागि अब विभिन्न रिसोर्सेसहरू जुन हामीले पहिला अर्गनाइज गरेका हुन्छौँ, चाहिने जति पनि रिसोर्सेसहरू छन् त्यसमा अब फिजिकल रिसोर्सेस, फाइनेन्सियल रिसोर्सेस होइन, human resources, technological resources, informational resources, these all resources are generally required for success smooth operation of any business organization. अब यो रिसोर्सेस मात्र हामीले एकट्ठा गरेर हुँदैन, कलेक्सन गरेर हुँदैन, त्यसको प्रोपर म्यानेजमेन्ट पनि गर्नुपर्छ। यदि म्यानेजमेन्ट भएन भने यो रिसोर्सेसहरूको मिसयुज हुने र अरू त्योभन्दा पनि एक कदम अगाडि गएर हेर्नु पर्दाखेरि कुनै पनि संस्था इस्टाब्लिस हुँदा सर्टेन गोल, सर्टेन अब्जेक्टिभ उसले चाहिँ राखेको हुन्छ होइन। When any organization is established, then it has a certain objective, certain goals. अब संस्थाको उद्देश्य परिपूर्ति गर्नको लागि आवश्यक स्रोतहरूको सङ्कलन गर्ने, अर्गनाइजिङ गर्ने आवश्यक स्रोतहरूको र ती स्रोतहरूको सही रूपले परिचालन गरेर सही रूपले त्यसको प्रभावकारी सदुपयोग गर्ने जुन एउटा प्रक्रिया छ त्यसलाई हामीले के भन्छौँ? व्यवस्थापन भनेर भन्छौँ। म फेरि भन्छु, कुनै पनि सङ्गठन सञ्चालन गर्नको लागि आवश्यक स्रोत साधनहरूको सङ्कलन गर्ने, तिनीहरूको प्रभावकारी सदुपयोग गर्ने र उद्देश्य प्राप्ति गर्नको लागि जुन एउटा यो सम्पूर्ण प्रोसेस छ त्यसलाई हामीले चाहिँ व्यवस्थापन भनेर भन्छौँ। र म्यानेजमेन्टले नै कुनै पनि कन्ट्री, कुनै पनि कम्पनीलाई अगाडि बढाउने हो। र प्रायः जसो हामीले if you go to visit website of any business organization, then we can find the list of board of director, the list of management team. त्यो म्यानेजमेन्ट टिममा टप लेभल एक्जिक्युटिभहरू दुई चारजना, पाँचजना, 10जना चाहिँ अलरेडी त्यहाँ स्ट्रक्चरिङ गरेको हुन्छ र तिनीहरूले नै पुरै प्लान पोलिसीहरू चाहिँ डिजाइन गर्ने काम गर्छन्, बनाउने काम गर्छन्। र उनीहरूले एउटा कर्पोरेट लेभलमा यी सबै स्ट्राटेजीहरू बनाइसकेपछि त्यस पछाडि यो जुन एउटा भनौँ न मिड लेभलको म्यानेजर हुन्छ तिनीहरूले त्यसलाई एक्जिक्युट गराउँछन् र जुन भुइँमुनि मान्छे जुन हामी भन्छौँ भन्नाले ब्रान्च लेभलमा जो ग्राउन्ड लेभलमा काम गर्छन् उनीहरूले चाहिँ फङ्सन गर्ने यहाँ त भन्नाले म्यानेजमेन्टले के गर्छ त कुनै पनि सङ्गठनको उद्देश्य पूर्ति गर्नको लागि, पुरा गर्नको लागि के के स्रोत साधनहरू चाहिन्छ तिनीहरूको पहिला एरेन्जमेन्ट गर्ने, तिनीहरूको फेरि प्रभावकारी सदुपयोग गर्ने र उद्देश्य प्राप्ति गर्नको लागि यसको मेन उद्देश्य के त? उद्देश्य प्राप्ति गर्नको लागि आवश्यक स्रोत साधनहरूको सङ्कलन गर्ने, तिनीहरूको प्रभावकारी सदुपयोग गर्ने जुन एउटा प्रक्रिया छ that is called management. र यस अन्तर्गत हामीले जेनरली यो जुन यहाँ चाहिँ पढ्ने गर्छौँ नि, हेर्नुहोस् है, यसमा प्रभावकारी सदुपयोग कसले गर्छ त? हामीले जुन म्यानेजमेन्ट, म्यानेज, मेन, टी यसरी चाहिँ अलग अलग चाहिँ हामी जुन हामी भन्छौँ, यसको अर्थ म्यानेजमेन्ट ट्याक्टफुली है, यसलाई हामीले ट्याक्टफुली आवश्यक स्रोत साधन जति पनि छन् ती स्रोत साधनहरूलाई आखिर सदुपयोग कसले गर्ने हो त? मेन त कर्मचारीले गर्ने हो, व्यक्तिले गर्ने हो। त्यसकारण कुनै पनि सङ्गठनमा सङ्गठनको उद्देश्य पूर्ति चाहिँ गर्नको लागि आवश्यक स्रोत साधनहरूको पहिला सङ्कलन गर्ने र ती स्रोत साधनहरूको प्रभावकारी सदुपयोग गर्ने र प्रभावकारी कसले सदुपयोग गर्छ त? हामी मान्छेलाई युज गरेर है, कर्मचारीको सिप, योग्यता, दक्षताहरू युज गरेर ती स्रोत साधनहरूको प्रभावकारी सदुपयोग गर्दै यदि हामीले उद्देश्य चाहिँ प्राप्ति गर्नको लागि जुन एउटा प्रोसेस फलो गर्छौँ, यो के हो त? यसलाई हामीले चाहिँ व्यवस्थापन भन्छौँ। र यस अन्तर्गत मेन भनेको पिपललाई नै म्यानेज गर्नु हो कि, किनकि व्यक्तिले नै बाँकी सम्पूर्ण रिसोर्सेसहरूलाई यसले कभर गरेको हुन्छ, मोबिलाइज गरेको हुन्छ। त्यस कारणले हामीले यसमा के भन्छ त? म्यानेजमेन्ट ट्याक्टफुली, यानि कि म्यानेजमेन्टले यो के हो त? Process of getting things done by others, अरूद्वारा, बाई अदर्स, अरूद्वारा काम गराउने जुन एउटा प्रक्रिया छ अथवा आर्ट छ, यो कला छ, यसलाई हामीले के भन्छौँ त? म्यानेजमेन्ट भनेर भन्छौँ। हेर्नुहोस् है, अरूद्वारा काम गराउने कलालाई, प्रक्रियालाई हामीले चाहिँ व्यवस्थापन भनेर भन्छौँ। त्यसकारण संस्थामा आवश्यक स्रोत साधनहरू पहिला सङ्कलन गर्ने र व्यक्तिलाई युज गर्दै उनीहरू मार्फत ती सम्पूर्ण स्रोत साधनहरूको प्रभावकारी सदुपयोग गर्दै, परिचालन गर्दै संस्थाको उद्देश्य पूर्ति गर्नको लागि अपनाइने जुन एउटा प्रोसेस छ, यी सम्पूर्ण हामीले के भन्छौँ त? व्यवस्थापन भनेर भन्छौँ। र कुनै पनि संस्थाको मेन भविष्य के हुन्छ त? व्यवस्थापनकै हातमा हुन्छ। यदि त्यहाँको म्यानेजमेन्ट टिम एकदमै दक्ष छ, एक्सपर्ट छ भने त्यो संस्था पनि भोलिका दिनमा एकदमै अगाडि बढ्छ। तर म्यानेजमेन्ट टिम यदि गतिलो छैन भने संस्था पनि त्यो पुछारबाट चाहिँ सबभन्दा लास्टमा परिरहेको हुन्छन् पुरै इन्डस्ट्रीमा। That's why success and failure of any business organization totally depends upon the quality of management team. र हामीले चाहिँ के भन्न सक्छौँ त? Management can be defined as the process of organizing required resources and utilizing them effectively for the purpose of getting or achieving organizational objective. This is called management, है? And it is the process of getting things done by others. अरूद्वारा काम गराउने जुन कला छ, यो के हो त? हामीले यसलाई चाहिँ व्यवस्थापन भन्छौँ। अब हामीले यसको बारेमा यो कुरा गरिसकेपछि now let's move to ल, अब यो म्यानेजमेन्टको हामी चाहिँ त्यति डिटेलमा गएनौँ, यसको थ्योरीहरू अब अलरेडी पढिसकेका छौँ। अब फिजिकलमा पढेको अथवा अनलाइनमा पढेको साथीहरूले त्यो फेरि पढ्नु होला। अब जो साथीहरूले यो टपिकै पढ्नु भएको छैन, फेरि हामी पछि यसलाई चाहिँ कभर गर्नेछौँ। So now let's move to next, अर्को चाहिँ टपिकमा जाउँ, मोटिभेसन, किनकि हामीले we have to cover all this topics here. अब मोटिभेसन भनेको उत्प्रेरणा। मोटिभेसन भन्ने बित्तिकै now you all guys please start making answer yourself. सबभन्दा पहिला मैले कसलाई सोध्न चाहेँ भने, ल शारदाजी तपाईँ are you listening to me?
हजुर sir.
What is motivation? के हो मोटिभेसन भन्नुहोस् त। सबैले आन्सर रेडी गर्नुहोस् है।
यो कुनै पनि काम आफूलाई भित्रैदेखि गर्न मन लाग्छ भने चाहिँ मोटिभेसन हो सर।
तपाईँले कुनै पनि काम आफ्नो भित्रै मनदेखि गर्न लाग्छ भने त्यो भनेको मोटिभेसन हो।
इच्छाले गर्ने।
Okay Rajkumar,
हजुर।
Yes, sir. Motivation is a process which makes person to get into action and induce him to continue the course of action
very good.
to achieve the goal. त्यो पनि Add गर्न चाहन्छु।
Okay okay okay. Keshav, Keshav, Keshav सुन्नु भएको छ कि अनलाइन बसेर कतै जानु भएको छ कि लगइन गरेर? ल सीता पाण्डे तपाईँ भन्नुहोस् त, what is motivation?
Hello,
उत्प्रेरणा भनेको के हो त?
ए साउन्ड आएन कि? हेलो सर, आइरहेछ अहिले?
Yes, I am listening to you.
Earphone.
एकदम एकदम
मोटिभेसन भनेको चाहिँ यस्तो ड्राइभिङ फोर्स जसले चाहिँ हामीलाई अब काम गर्ने इच्छा चाहनाहरू जगाउँछ, जसले गर्दा हाम्रो गोल्सहरू अचिभ गर्न हामीलाई हेल्प गर्छ।
Very good. वकिल भट्टराई,
मोटिभेसन भनेको चाहिँ एउटा साथीहरूले, मैले अघि थोरै मेरो नेट प्रब्लम भएर लेफ्ट भएको थिएँ, साथीहरूले भन्नुभएको रिपिट भयो भने थाहा भएन सर मैले, तरै पनि त्यही पनि आफ्नै भन्छु।
के छैन, के छैन, तपाईँ आफ्नो आफ्नो हिसाबले भन्नुहोस्, के छैन, रिपिट भयो नि नो प्रब्लम।
हजुर, मोटिभेसन भनेको चाहिँ एउटा चाहिँ प्रोसेस अथवा स्ट्राटेजी भनौँ न, जसले चाहिँ त्यही हो काम गर्नको लागि इन्सपायर गर्ने, इन्करेज गर्ने, एउटा अर्गनाइजेसनको गोल मिट गर्नको लागि टिममा बसेर गोल एचिभ गर्नलाई सहयोग पुर्याउने फ्याक्टरै भनौँ न।
Okay, very good. ल मैले फेरि सोध्न चाहेँ हाम्रो सीता पाण्डेलाई, अब मोटिभेसनको बारेमा यहाँ बुझिसकेपछि मोटिभेसन किन चाहियो त खासमा? संस्थामा मोटिभेसन, यो इम्प्लोइमा मोटिभेसन नभए हुँदैन, किन चाहिन्छ motivation?
हुँदैन sir.
Why it is necessary in any organization?
motivation
यसको इम्पोर्टेन्सहरू के हुन छ, किन चाहियो त,
इम्पोर्टेन्स मेन भनेको त त्यही इच्छा, यसले डेभलप गर्छ। मोटिभेसन भयो भने इच्छा पहिला डेभलप हुने भयो। अर्को भनेको अब हामीले काम गर्दाखेरि कुनै पनि सङ्गठनप्रतिको एउटा सङ्गठनको एउटा लक्ष्यहरू हुन्छ, त्यो एचिभ गर्न हेल्प हुने भयो, त्यसको इम्पोर्टेन्स त्यो भयो।
यो किन चाहिन्छ? ओके
अनि डिसिप्लिनमा बसेर काम गरिने भयो, त्यस्तै त्यस्तै होला सर।
ओके, ल ठिक छ, यसलाई म सर्टमा कभर गर्छु। मोटिभेसनको परिभाषा साथसाथै यो किन चाहिन्छ संस्थामा, यसको म एकदम सर्ट चाहिँ ऱ्यापअप गर्छु। मोटिभेसनलाई हामीले कसरी डिफाइन गर्छौँ भने, त्यो डिफाइन गर्नुभन्दा पनि म यसको अलिकति ब्याकग्राउन्ड भन्छु। जस्तै एउटा बिजनेस अर्गनाइजेसन सुरुवात गर्नको लागि चाहिने जति पनि रिसोर्सेसहरू छन् ती सबै रिसोर्सेसहरूको एरेन्जमेन्ट गरिसकेपछि अब स्टाफ चाहिँ हायर गरिसक्यो, कर्मचारी भर्ना गरिसक्यो, उनीहरूलाई उनीहरूको काम कर्तव्य जिम्मेवारी पनि तोकेको छ। अब काम कर्तव्य जिम्मेवारी अनुसारले उनीहरूले आफ्नो कार्य सम्पादन गर्दै जानुपर्ने हुन्छ। तर एउटा सर्टेन लेभलमा गएर विभिन्न कारणले गर्दाखेरि निराशा, त्यस पछाडि अल्छी लाग्ने, कामप्रति त्यति जाँगर नहुने, होइन, बिस्तारै बिस्तारै अलिकति होपलेस हुँदै जाने विभिन्न कारणहरू हुन्छन्, होइन। उसको अब आफ्नो पर्सनल प्रब्लम होला अथवा अफिसको प्रब्लम होला। यसरी हाम्रो जुन एउटा इमोसन छ, हाम्रो हरेक एक्सन यो इमोसनले ट्रिगर चाहिँ गर्ने भएको कारणले गर्दाखेरि हाम्रो पर्सनल लाइफमा अथवा प्रोफेसनल लाइफमा कुनै अप्स एन्ड डाउन्स आउँछ, त्यसले टोटली हाम्रो चाहिँ पर्फर्मेन्समा यसले हिट गर्दछ। त्यस कारणले कहिलेकाहीँ हाम्रो अब काम गर्ने जुन एउटा कामको स्तर छ बिस्तारै बिस्तारै त्यो अब खस्किँदै जान्छ, जोस जागर आउँदैनन्। सो यो कुरालाई मध्यनजर गर्दै म्यानेजमेन्टले के गर्नुपर्छ भने कुनै पनि संस्थामा जबसम्म इम्प्लोइले एकदमै आफ्नो 100% इफोर्ट दिँदैन तबसम्म संस्था अगाडि बढ्न सक्दैन, संस्था चाहिँ एउटा लिडिङ अर्गनाइजेसनको रूपमा चाहिँ इस्टाब्लिस हुन सक्दैन। एउटा संस्थालाई राम्रो बनाउनको लागि त्यो संस्थामा कार्य गर्ने जति पनि कर्मचारीहरू छन् तिनीहरूले आफ्नो लेभलबाट व्यक्तिगत तर्फबाट होइन, पर्सनल लेभलबाट एकदम 100% इफोर्ट दिनुपर्ने हुन्छ। अनि मात्र सबैको कम्बाइन्ड इफोर्टबाट संस्था पनि लिड गर्छ। भोलिका दिनमा organization will be able to generate more profit compare to their competitors in the market and it will help organization to be leader in the industry. अब त्यो गर्नको लागि त स्टाफहरूलाई एउटा उनीहरूलाई जोस जागर त भर्नु पर्यो नि, हो। त्यसकारण मोटिभेसन चाहिँ संस्थामा चाहिन्छ। संस्थालाई अगाडि बढ्नको लागि, इम्प्लोइहरूमा प्रोडक्टिभिटी ल्याउनको लागि, उनीहरूको रिजल्ट डेलिभरी क्यापासिटी बढाउनको लागि, कार्य सम्पादनको स्तर बढाउनको लागि। अब यो कसरी बढाउने त? अब चाहिँ यसको हामीले डेफिनेसन कसरी गर्छौँ भने उत्प्रेरणा भनेको कुनै पनि कर्मचारीमा उनीहरूलाई जिम्मा दिएको काम गर्नको लागि भित्रैदेखि त्यो कर्मचारीको भित्रै मनदेखि त्यो काम गरौँ गरौँ भने जुन एउटा इच्छा जागृत गराउने कार्य छ, प्रक्रिया छ, यसलाई हामीले चाहिँ उत्प्रेरणा भन्छ कि। उत्प्रेरणा गरिदिइसकेपछि त्यो काम एकदमै गर्नको लागि त्यो मान्छे एकदमै उत्सुक हुन्छ, एकदमै इच्छुक हुन्छ क्या। अनि 9:30 अफिस छ भने बिहान ट्याक्कै उठ्ने बित्तिकै फ्रेस भएर त्यो 8 बजे मान्छे हिँड्छ, कतिखेर म अफिस जाउँ र आफ्नो काम गरौँ, खरो उत्रौँ भने एकदमै भित्रबाट चाहिँ एकदमै त्यो उत्सुकता जागेर आउँछ, खलबली चाहिँ हुन्छ। भन्नाले कुनै पनि काम गर्नको लागि जब भित्रै मनदेखि त्यो गरौँ गरौँ भने जुन भावना जागृत गराउने, इच्छा प्रोभोक गर्ने जुन एउटा कार्य छ, प्रोसेस छ, यसलाई हामीले चाहिँ उत्प्रेरणा भन्छौँ। र यो मेन के हो त? विलिङनेस टु do work, यो चाहिँ अब प्रोभोक गर्छ। So we can define motivation as the act of or the process of provoking inner desire of any employee to perform their work so that it will increase their productivity, their performance level. कुनै पनि कर्मचारीलाई उनीहरूलाई जिम्मा दिएको काम गर्नको लागि भित्रै मनदेखि त्यो काम गर्ने इच्छा जागृत गराउने कार्यलाई, प्रक्रियालाई हामीले चाहिँ मोटिभेसन भन्छौँ। र यो मोटिभेसन गरिसकेपछि के हुन्छ त, हरेक इम्प्लोइ एकदमै पुरै जोस जागरका साथ त्यो काम एकदम 110% आफ्नो इफोर्ट दिन्छ र आफ्नो काम चाहिँ not only meeting the deadline बरु चाहिँ त्यो डेडलाइनलाई बिट गरेर उनीहरू काम गर्छन्। मिटिङ the deadline र बिटिङ the डेडलाइनमा चाहिँ फरक छ। हेर्नुहोस् है, म यहाँ अलिकति बुझाएँ। मिटिङ the deadline र बिटिङ the डेडलाइनमा के फरक छ भने, जस्तै कुनै काम तपाईँलाई 15 डेजको लागि एउटा टाइम फ्रेम दियो, you are suppose to complete this work within 15 days। यो भनेको के हो त? टाइम लाइन। 15 डेज चाहिँ टाइम लाइन भयो अथवा डेडलाइन भनौँ न, 15 दिनको टाइम दिएको छ, यो 15 दिनभित्रमा सकिनु पर्ने हो। तर तपाईँको चाहिँ टार्गेट के हुनुपर्छ भने, यदि if you are able to complete this work within 15 days, it means you are completing the work on time। तपाईँले एकदमै टाइममा चाहिँ गर्नुभयो। तर हाम्रो टार्गेट चाहिँ के हुनुपर्छ भने हामी 15 दिन होइन, यदि तपाईँले यो कामलाई जस्ट विदिन 10 डेज यदि फत्ते गरिसक्नुभयो भने यसलाई चाहिँ के भन्छ त, this is call beating the deadline के। सो यो सम्बन्धमा एउटा चाहिँ प्रोभर्ब छ, यो इन्डियाको रिचेस्ट पर्सन जुन मुकेश अम्बानीको बुवा धीरुभाइ अम्बानीले के भन्नुहुन्छ भने, उहाँको काम गर्ने फिलोसफीमा meeting the deadline is not enough, beating the deadline is our motto। त्यो हिसाबले त्यो फिलोसफीमा उहाँले काम गर्नुहुन्थ्यो। यदि कुनै प्रोजेक्ट 10 दिन 15 दिनमा यदि सकाउनु पर्ने हामीले टार्गेट ल्याएको छौँ भने हामी 15 दिन होइन, हामी let's try our level best to complete it within just 10 days, within 11 days। र यसलाई चाहिँ के भन्छ त, बिटिङ the deadline क्या। सो यो कुन बेला सम्भव छ त? जब इम्प्लोइ मोटिभेटेड छन्, एकदमै उनीहरू चाहिँ पुरै जोस जागरले भरिपूर्ण छ, अनि मात्र यो चाहिँ सम्भव छ। हेर्नुहोस् है, सो मोटिभेसन किन चाहिन्छ भने संस्थाको उद्देश्य परिपूर्ति गर्नको लागि हरेक इम्प्लोइको इन्डिभिजुअल लेभलबाट बेस्ट इफोर्ट एक्जर्ट गर्नको लागि, बेस्ट इफोर्ट दिनको लागि, उनीहरूको पर्फर्मेन्सको स्ट्यान्डर्ड एकदमै हाई लेभलको बनाउनको लागि, उनीहरूको प्रोडक्टिभिटी बढाउनको लागि, यदि कोही व्यक्तिले 8 घन्टामा 8 आवरमा यदि मानौ 24 युनिट चाहिँ प्रोडक्सन गर्छ भने उसलाई मोटिभेसन दिइसकेपछि त्यही 8 आवरमा 24बाट यदि उसले अब 40 युनिटसम्म उसको पर्फर्मेन्स बढाउँछ भने हेर्नुहोस् है, कहाँ 40बाट उसले 24बाट 40 पुर्यायो उसले त। भन्नाले पहिला 8 घन्टा काम गरेर 24 युनिट उत्पादन गर्थ्यो भने अब मोटिभेसन गरिसकेपछि त्यही 8 घन्टामा उसले चाहिँ 40 युनिट उत्पादन गर्छ। हेर्नुहोस् है, भन्नाले उसको के भयो त, रिजल्ट डेलिभरी क्यापासिटी हाई भयो, उसको उत्पादकको स्तरमा वृद्धि भयो र यसले गर्दाखेरि ओभरअलमा संस्थालाई फाइदा छ। त्यस कारणले कुनै पनि संस्थामा संस्थाको उद्देश्य प्राप्ति गर्नको लागि, एचिभ गर्नको लागि त्यहाँ काम गर्ने कर्मचारीहरूलाई जहिले पनि मोटिभेसन चाहिँ गर्नैपर्छ। उनीहरूलाई यदि मोटिभेटेड छन् भने त्यो संस्था यतिकै अगाडि पुग्छ, तर इम्प्लोइ नै मोटिभेटेड छैनन् भने त्यो संस्था चाहिँ तपाईँको अगाडि बढ्दैन। त्यस कारणले if you want to achieve our organizational goal and if you want to make our organization as a leader in the industry, for that all employees working in the organization should be motivated, must be motivated. अब यो मोटिभेसनको विभिन्न उपायहरू हुन्छन् हैन, र यही सन्दर्भमा मैले I just want to ask Raj Thapa. Raj Thapa,
हजुर सर।
ल हामीले अब यो मोटिभेसनको बारेमा त यहाँ अलिक कन्सेप्टहरू पढ्यौँ होइन, यो मोटिभेसन किन चाहिन्छ त्यो पनि कुरा गऱ्यौँ। मोटिभेसनको टाइप्सहरूमा के के हुनसक्छ भन्नुहोस् त, प्रकारहरू के के हुनसक्छ?
के फ्याक्टर भन्नुभएको?
या मोटिभेसनको फ्याक्टरहरू चाहिँ प्रकार
अब यसमा यो मोटिभेसनका थुप्रै थ्योरीहरू पनि छन् होइन।
होइन, मोटिभेसनको प्रकारहरू।
अब त्यसमा
I'm not asking about the theory of motivation.
कस्तो यो
What are the types of motivation?
Basic needs, social निड्सहरू भन्नुभएको सरले?
मोटिभेसनको टाइप्सहरू क्या, त्यो त थ्योरी भयो क्या। ल यसो गरेर एक्जाम्पल मात्र दिनुहोस् न, मोटिभेसनको फ्याक्टरहरू के के हुन सक्छन्, के गरेपछि कुन फ्याक्टरले इम्प्लोइ चाहिँ मोटिभेट हुन्छ?
जस्तो कि ओके, त्यसमा एउटा बेसिक निड्सहरू यदि पूर्ति हुन्छ भने कुनै कर्मचारीहरूको, अथवा चाहिँ त्यो बेसिक निड्स पनि पुरा भइसकेको कर्मचारी छ भने त्यो अलि अलि माथिको चाहिँ निड्सहरू उसले खोजिरहेको हुन्छ। यदि त्यो भएन भने कर्मचारीहरू मोटिभेट हुँदैन होइन। जस्तै सोसल निड्सका कुराहरू आउँछ, सेक्युरिटीका कुराहरू आउँछ होइन सर। त्यस पछाडि पनि अझै ती कुराहरू चाहिँ कुनै व्यक्ति ती कुराहरू चाहिँ प्राप्त भएको छ भने त्योभन्दा अझै माथिको चाहिँ चिजहरू उसले प्राप्त गर्न खोजिरहेको हुन्छ।
ठिक छ, तपाईँले अब एक कदम अगाडि गएर एन्सर गर्नुभयो।
यदि
तपाईँले अब त्यो थ्योरी चाहिँ हायरार्की निड्सको थ्योरी बारेमा चाहिँ भन्नुभयो। सो मैले अरूलाई सोध्न चाहेँ, रवि शाह, मोटिभेसनको फ्याक्टरमा के के आउन सक्छ भन्नुहोस् त? के चिजले मान्छे मोटिभेटेड हुन्छ, कर्मचारी? मलाई त्यो फ्याक्टर मात्र भन्नुहोस् कि, I'm not asking about theory here.
Sir, जस्तो अब आफ्नो बेसिक निड्सहरू हुनसक्छ, साइकोलोजिकल निड्सहरू हुनसक्छ।
ओके, सीता पाण्डे, तपाईँ भन्नुहोस् त। अझ पनि तपाईँहरू चुरो कुरोमा आइपुग्नु भएको छैन। मोटिभेसनल फ्याक्टरको बारेमा म कुरा गर्दैछु कि के चिज दिएपछि कर्मचारीहरू चाहिँ उत्प्रेरित हुन्छन् काम गर्नुको लागि?
जस्तै सर इन्सेन्टिभहरू भयो, दसैँको बोनसहरू भयो,
त्यही सर,
एकै मिनट है, भेरी गुड। अब चाहिँ बल्ल लाइनमा आउनुभयो तपाईँहरू। म चाहिँ I'm asking,
त्यो दसैँको bonus भयो, जस्तै कुनै कुनै संस्थामा त्यो बिरामी भत्ता हुन्छ, त्यसपछि हाम्रो वर्षको 12वटा बिदा भयो, त्यसपछि अनेक टाइप्सको बिदाहरू छ, सबै मोटिभेसनका फ्याक्टरहरू भयो सर।
okay,
Incentives, recognition and rewards,
लिभ फेसिलिटीहरू भयो,
अनि ओभर टाइमको नि कन्सेप्ट आउँछ कुनै कुनै अर्गनाइजेसनमा,
over time,
rewards and recognition भनेर भने,
रिवार्ड पनिसमेन्ट पनि एड गर्न सकिन्छ।
रिवार्डको कन्सेप्ट छ, बेस्ट स्टाफ भनेर, जस्तै नेपालले 8 वर्षदेखि निजामतीमा पाउन सकेको छैन।
Career development opportunity,
career growth,
career development opportunity,
career growth, अरू के के हुनसक्छ?
Positive work environment,
Very good, cordial work environment, राम्रो काम गर्नु।
जस्तै कि सर एक दुई वर्ष अगाडि त्यो आएको थियो नि, त्यो के भन्छ फिल्ड ट्रिप भनेर त्यो अर्गनाइजेसनबाट यति दिनको लागि,
हो,
त्यो पनि एउटा मोटिभेसनकै फ्याक्टरभित्र त पर्छ।
आउटिङ अथवा भनौँ टुर होइन, फिल्ड ट्रिपहरू भयो।
टुरका कुराहरू।
ओके, सीता पाण्डे, तपाईँ अलिकति यसमा अझ एड गर्नुहोस् त।
मिनिङफुल वर्क टाइपको हुन्छ नि।
आइसक्यो, यो कर्डियल वर्क इन्भाइरोमेन्ट आइसक्यो।
प्रमोसनहरू।
प्रमोसन पनि हुन सक्छ।
Very good, very good. Promotion सबभन्दा चाहिने चाहिँ त्यहीँ रहेछ नि त, फेरि काम गर्दै गएपछि त होइन, अनि बल्ल तपाईँ एउटा माथिल्लो लेभलमा पुग्नुहुन्छ। एनिवे, यसरी यहाँ धेरै कुराहरू आइसकेका छन्। सो यी तत्त्वहरू जति पनि छ नि, यसलाई हामीले चाहिँ उत्प्रेरणाका तत्त्वहरू चाहिँ भन्छौँ, मोटिभेसनल फ्याक्टरहरू छन्। अब इन्सेन्टिभको कुराहरू गऱ्यो हामीले। अब हामी जब गर्दाखेरि पाउनु पर्ने जुन एउटा रेगुलर स्यालेरी छ त्यो त सबैले नै पाइरहेको हुन्छन् होइन। एउटा तपाईँले अफिसर लेभलमा जोइन गर्नुभयो, if you are joining in the capacity of officer level or assistant level organization, you are supposed to get your salary and benefit. But beside that, if you have achieved outstanding performance, if you have done excellent work at the time, तपाईँको त्यो एक्सिलेन्ट वर्क, आउटस्ट्यान्डिङ पर्फर्मेन्सलाई कदर गर्दै तपाईँलाई एक्स्ट्रा पेमेन्ट गर्न सक्छ, जुन चाहिँ हामीले इन्सेन्टिभ भनेर भन्छौँ। यो इन्सेन्टिभ दिइसकेपछि you will be more motivated. अझ तपाईँलाई ल अहिले मैले अब इन्सेन्टिभ मेरो मानव स्यालेरी चाहिँ 50,000 छ, 50K चाहिँ यदि मेरो स्यालेरी छ, मैले राम्रो काम गरेँ बापत मेरो इन्सेन्टिभ यदि मैले 20K चाहिँ एक्स्ट्रा पाएँ भने अब यो पर्फर्मेन्स बेस्ड कामहरूमा चाहिँ यस्तो हुन्छ प्रायः जसो होइन, स्यालेरी चाहिँ यति, योभन्दा अझ माथि तपाईँले एचिभ गर्नु भने तपाईँको इन्सेन्टिभ बढ्दै जान्छ। यो प्रायः जसो अलिकति सेल्स एन्ड मार्केटिङ सेक्टरमा चाहिँ यो इन्सेन्टिभहरूको कुराहरू चाहिँ दिया हुन्छन्। टार्गेट मिट गरिसकेपछि यति चाहिँ तपाईँले पाउनुहुन्छ भन्नाले यो फ्याक्टरले के गर्छ त, जति उसले बढीभन्दा बढी उसको इन्सेन्टिभ पनि बढ्दै जान्छ। यहाँ त अब लिभ फेसिलिटीहरू भयो होइन, यो पनि मोटिभेसनल फ्याक्टर हो। ओभर टाइमको पे भयो, अब कहिलेकाहीँ हामीले 1 घन्टा 2 घन्टा यदि हामीले ओभर टाइम गऱ्यो भने त्यसको पनि यदि पेमेन्ट गर्छ भने that can be taken also as a motivational factor. Rewards भयो, पुरस्कारहरू भयो, हामीले अब राम्रो उत्कृष्ट कार्य सम्पादन गरे बापत हामीले चाहिँ पुरस्कृत गरिन्छ भने त्यो एउटा आफ्नो आफ्नो लागि एउटा सम्मान पनि भयो, साथसाथै एउटा रिकग्निसन पनि भयो होइन। अर्को चाहिँ अब रिकग्निसन भन्नाले रिकग्निसन भन्नाले के हो भने यो चाहिँ तपाईँको खासमा यसमा कुनै फाइनेन्सियल बेनिफिट नदिएर तपाईँले नन फाइनेन्सियल बेनिफिट दियो उसले त। जस्तै 5 वर्ष काम गर्नुभयो, तपाईँले अब एउटा रिकग्निसन गर्यो, तपाईँले अब सम्मान गर्यो, एउटा प्रमाणपत्र दिएर दोसल्ला ओढाएर खाँदा ओढाएर ल 5 वर्ष निरन्तर रूपमा अनवरत रूपमा यो संस्थामा काम गरे बापत उहाँलाई चाहिँ सम्मान गरिएको छ भनेर त्यसरी गर्न सक्छ। अथवा तपाईँले एकदमै टप गर्नुभयो बिजनेसमा, ल उहाँ नम्बर 1 चाहिँ नेपालको नम्बर 1 टप चाहिँ बिजनेस म्यानेजर, उहाँलाई टक्क स्टेजमा गएर एउटा ट्रफी सहितको फर्स्ट प्राइज, यो के हो त? आखिर you are not going to get any financial benefit but you are going to get the first prize trophy. यो पनि के हो त? एउटा रिकग्निसन हो कि तपाईँको पुरै त्यहाँ 100 200 इम्प्लोइको बिचमा तपाईँले एउटा रिकग्निसन, एउटा पहिचान बनाउनु भयो नि, म 200 जनामा एकदम नम्बर 1 छु भनेर। यसले पनि के गर्छ त? तपाईँले अझ it motivates you to perform better and better in future. Career ग्रोथको कुराहरू भयो होइन, करियर वर्क इन्भाइरोमेन्ट भयो, एकदमै काम गर्ने राम्रो वातावरण छ, त्यसबाट पनि इम्प्लोयर चाहिँ मोटिभेटेड हुन्छन्। विभिन्न आउटिङको कुराहरू आउँछन्, ल यति टार्गेट पुरा गर्नुहोस्, यो राम्रो पर्फर्मेन्स गर्नलाई हामी फिल्ड ट्रिप दिन्छौँ, टुर पठाउँछौँ, विदेश भ्रमणमा फ्यामिली टुर पठाइदिन्छौँ। त्यसै गरी आउटस्ट्यान्डिङ पर्फर्मेन्स गर्नलाई अब प्रमोसन दिइदिन्छौँ भन्नाले this all factors can be taken as a motivational factors. र यसको थ्रु नै के गर्छन् त म्यानेजमेन्टले काम गर्ने इम्प्लोयरलाई मोटिभेट चाहिँ गरिरहन्छन्, उनीहरूमा काम गर्ने इच्छा एकदमै जागृत भएर आउँछ। सो यी सबैलाई हामीले समअप गर्दाखेरि के भन्न सक्छौँ भने there are two types of motivation है। एउटा के हो त? फाइनेन्सियल मोटिभेसन भन्छ होइन, अर्को के त non financial motivation. Non financial motivation. यसरी मोटिभेसनल फ्याक्टरमा दुईवटा आउँछ यहाँ। यदि उसलाई कुनै मोनेटरी बेनिफिटबाट पेमेन्ट गर्छ भने सबै फाइनेन्सियल बेनिफिट मोटिभेसनमा आयो, तर मोनेटरी बेनिफिट पे नगरेर जस्तै एप्रिसिएसन गरिदियो, रिकग्निसन गरिदियो होइन, राम्रो वर्क इन्भाइरोमेन्ट दियो, यी सबै के हो त? नन फाइनेन्सियल मोटिभेसनको रूपमा आउँछन्। So these are the factors of motivation which management use to motivate their employees, to increase their productivity and to achieve the goal of organization. Anyway, now let's come to अब यसमा यस अन्तर्गत यो मोटिभेसनको थ्योरीको बारेमा अलिकति हामी यहाँ कुरा गरिहालौँ। थ्योरीको बारेमा मैले यहाँ सोध्न चाहेँ, मैले वकिललाई नै सोधेँ। किन सोधेँ भने सरले फेरि मलाई मात्र टार्गेट गरिरहनु भएको छ, त्यसरी नसोच्नु, तपाईँ सबै क्लास पढ्नु भएको छ, that's why I'm asking you so that you're suppose to answer properly. यसको थ्योरीमा के के आउँछ ल भन्नुहोस् त। अघि एक दुईजना साथीहरूले त कुरा गर्नुभएको थियो।
यसको ठ्याक्कै त मैले पनि बिर्सेँ सर, अलिअलि रिकल गर्दाखेरि मस्लो हायरकी थ्योरी अनि
ठिक छ, जे रिकल गर्नु सक्छु भन्नुहोस् त।
हर्जबर्ग टु फ्याक्टर थ्योरी चाहिँ ठ्याक्कै याद छ मलाई।
हजुर हजुर,
मस्लो हायरकी थ्योरी र हर्जबर्ग टु फ्याक्टर थ्योरी।
ल त्यही भन्नुहोस् कि
यो हर्जबर्ग टु फ्याक्टर थ्योरीमा चाहिँ
म्यास्लो हायरार्की निड्स थ्योरीको बारेमा भन्नुहोस्।
यसले चाहिँ हाम्रो निड्सहरूको हायरकी हुन्छ, अनि त्यो निड्सहरूलाई चाहिँ वान आफ्टर अनदर फुलफिल गर्दै जानुपर्छ भनेर भने चाहिँ ठ्याक्कै त्यो टेबल थियो, मैले त्यो टेबल चाहिँ ठ्याक्कै बिर्सेँ, अस्ति सरले लेखाइदिनु भएको थियो।
हजुर ठिक छ, no problem, no problem. So I think Sharada, you can brief in detail about it.
अनि
Sharada leave हुनु भएको छ कि? Okay, leave problem, no problem, no problem.
sir May I sir, यो Psychological needs अनि त्यसपछि सेफ्टी निड्स, सोसियल निड्स अनि त्यसपछि
Sure please. सबभन्दा पहिला नि मलाई कसैले चाहिँ भन्नुहोस् त, यो मोटिभेसनको थ्योरीहरूमा कुन कुन थ्योरी छ, नाम मात्र भन्नुहोस् कि।
Physiological self-actualization.
मोटिभेसनको थ्योरीहरूमा के के छ? यो मैले मोटिभेसनले किन अलिकति म्यानेजमेन्ट र मोटिभेसनले किन अलिकति मैले प्रायोरिटाइज गरिदिएँ भने यो चाहिँ अब हामीलाई रियल लाइफमा, पर्सनल लाइफमा, बिजनेस लाइफमा सबै ठाउँमा चाहिन्छ। यदि if you are leading a group of team, then at the time you must have a very profound concept about this motivational theory so that you can motivate your employees to increase their productivity and get the organizational objectives. थ्योरिजहरू के के छन् यसमा, कतिवटा चाहिँ फिलोसफीहरू छन् मोटिभेसनल थ्योरीको बारेमा?
हामीले
सर, एउटा
अघि
तिनवटा पढ्यौँ।
त निड्स थ्योरी छ, त्यसपछि इआरजी थ्योरी छ, त्यसपछि निड्स थ्योरी पनि छ, म्याक्सिलेनका थ्योरी XY पनि छ, पनिसमेन्ट थ्योरी पनि छ, धेरै छ theory.
एनीबडी can tell? ल भन्नुहोस् त। okay, ल ठिक छ, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् है, एक मिनट है। जस्तै ल मैले एउटा लेखेँ थ्योरी एक्स एन्ड why, त्यही होइन? थ्योरी एक्स एन्ड why, अरू के के छन् यसमा?
सो एक्स एन्ड why भनेको त्यो हर्जबर्ग टु फ्याक्टर थ्योरी होइन र सर यो?
यो चाहिँ अर्कै हो क्या त्यो, यो भनेको म्याकग्रेगर थ्योरी हो क्या लेखेको छ।
ए म्याक,
यो म्याकग्रेगरले प्रोपाउन्ड गरेको थ्योरी हो यो। अर्को चाहिँ तपाईँले जुन भन्नुभयो नि
ए यो चाहिँ बिर्सेछु मैले, म्याकग्रेगर चाहिँ हो।
Herzberg two factor theory, two फ्याक्टरमा के के छ भन्नुहोस् त?
हाइजिन फ्याक्टर र मोटिभेटिङ फ्याक्टर, यो चाहिँ एकदम याद छ।
Very good. यसमा चाहिँ एउटा के त हाइजिन फ्याक्टर, अर्को के त
मोटिभेटिङ फ्याक्टर,
मोटिभेटिङ फ्याक्टर। ल दुईटा थ्योरी आयो यहाँ, दुई थ्योरी एक्स एन्ड why. अर्को के हो? अघि एक दुईजना साथीहरू चाहिँ भनिरहनु भएको थियो यो साइकोलोजिकल निड्स, बेसिक निड्सहरूको जुन कुरा आएको थियो नि।
त्यो Maslow hierarchy needs theory.
Very good, Maslow hierarchy needs theory. अब यसरी हामीले यो तिनवटा थ्योरीको बारेमा जेनरली चाहिँ यहाँ डिस्कसन गऱ्यौँ। अब यो म्यास्लो हायरार्की निड्स थ्योरीको बारेमा एनीबडी can से? कसले भन्नुहुन्छ ल भन्नुहोस् त, जसले चाहिँ यो पढ्नु भएको छ उहाँले भन्नुहोस् त। अघि Rajkumar, Raj Thapa, can you please describe about Maslow hierarchy needs theory?
Okay sir,
ल भन्नुहोस् त।
मैले भनौँ।
स्योर।
ओके, यो म्यास्लोले चाहिँ कस्तो गराएको छ भने एउटा चाहिँ ट्रायङ्गुलर रूपमा तल बेसमा चाहिँ कुनै पनि कर्मचारीलाई बेसिक निड्सको आवश्यकता पर्छ होइन। त्यो बेसिक निड्सको बारेमा चाहिँ त्यो नभई नहुने कुराहरू भयो। त्यसपछि जब चाहिँ कर्मचारीले त्यो बेसिक निड्सहरू पुरा हुन्छ त्यस पछाडि ऊ चाहिँ अझ अझ माथिल्लो लेभलको चाहिँ निड्स पाउनको लागि खोजिरहेको हुन्छ। जस्तो कि त्यसमा सोसियल निड्सका कुराहरू भयो, सोसियल सेक्युरिटीको कुराहरू भयो। र त्यो पाइसकेपछि पनि माथि अझै माथि चाहिँ कस्तो हुन्छ भने व्यक्ति अलि आफूलाई चाहिँ अलि सम्मानित हुन खोज्छ, सेल्फ एक्सटिमका कुराहरू आउँछ, त्योभन्दा माथि अझै सेल्फ एक्चुअलाइजेसनको कुराहरू आउँछ। यसरी चाहिँ मान्छेको निड्सहरू बिस्तारै बिस्तारै बढ्दो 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 क्रममा हुन्छ भन्ने कुरा चाहिँ म्यास्लो हायरार्की निड्स थ्योरीले भन्छ।
सबभन्दा स्टार्टिङमा कुन हुन्छ भन्नुहोस् त?
यसमा फिजियोलोजिकल थ्योरी हुन्छ कि होइन र बेसिक निड्सका थ्योरी हो,
फिजियोलोजिकल निड्स अथवा basic needs,
Self actual
basic निड्सका कुरा
सबभन्दा मुनि चाहिँ basic needs,
ए physiological needs,
physiological needs अथवा बेसिक निड्स, त्योभन्दा माथि
हो, सोसल निड्स अथवा
safety needs होला sir,
safety
social needs and security.
होइन, पहिला सेफ्टी निड हुन्छ कि, त्योभन्दा माथि
सोसल निड्स होला,
सोसल निड्स, यस। त्योभन्दा माथि के हुन्छ?
स्टिम निड्स हुन्छ sir,
steam needs. त्योभन्दा माथि के हुन्छ?
सेल्फ एक्चुअलाइजेसन निड्स होला।
सेल्फ एक्चुअलाइजेसन। ल, सेल्फ एक्चुअलाइजेसन निड्स। अब ल, अब राजकुमार तपाईँले डिफाइन गर्नुहोस् बेसिक निड्स भनेको के होला, सबैलाई अलिकति ब्रिफिङ गर्नुहोस्, तपाईँले मात्र भन्नुहोस् है।
त बेसिक निड्समा त यो दुवै आइहाल्छ, फिजियोलोजिकल और सेफ्टी निड्स दुवै आइहाल्छ। फिजिकल निड्समा त्यो सर जैसे फुड, एयर, स्लिप भइहाल्यो, सेल्टर भइहाल्यो, सेफ्टीमा त्यही सेक्युरिटी, सेफ्टी।
ठिक छ, ब्रिफिङ गर्दै जानुहोस् न माथि।
त्यो बेसिक निड्समा त्यही दुईटा पर्छ सर।
ठिक छ, ठिक छ, ल fine. Sita Pandey, can you please describe about all these needs?
हजुर sir.
अलिक ब्रिफिङ गर्न सक्नुहुन्छ?
त्यही सुरुको बेसिक निडमा चाहिँ त्यही सर, अब के अरे फुड, बाँस, घाँस, कपास भन्छ त्यस्तो होला, त्यो तिनवटा मेन अब, अथवा मेडिसिन्सहरू त्यस्तो त्यस्तो बेसिक।
भेरी गुड, यस, हो, ठिक छ। अरू?
अनि सेफ्टी निड्स भनेको चाहिँ अब कस्तो के भन्छ त्यसलाई, स्टेबिलिटी जस्तो, लाइक जब सेक्युरिटी, अनि त्यो कमाएको पैसाको पनि सुरक्षा, त्यस्तो खालको हो कि घरवाला हो, त्यो चाहिँ म कन्फ्युजन भयो सेफ्टी निड्समा।
Very good,
अनि सोसियल निड्समा त त्यही हो, सोसाइटी चाहिने भयो,
दुइटै जिउधनकै सुरक्षा राख्दा।
okay,
सोसाइटीबाट सोसाइटल निड्सहरू हुन्छ नि, त्यो भयो। अनि स्टिम निड्समा चाहिँ अब आफूलाई सम्मान जस्तो, सबै एउटा एउटा मान्छेले भन्दा पनि एउटा ग्रुप अफ सोसाइटी अथवा कुनै एउटा सार्वजनिक सम्मान जस्तो चाहिने।
okay, ठिक छ। यसमा नि हामी यहाँ कभर गरौँ। जस्तै
अनि
बेसिक निड्समा नि अब यो म्यास्लो हायरार्की निड्स थ्योरी अनुसारले यसले चाहिँ के भन्छ भने हामी संस्थामा काम गर्ने इम्प्लोइहरूलाई यदि मोटिभेट गर्न चाहन्छौँ भने सबभन्दा पहिला तिनीहरूको निड्सको बारेमा बुझ्नुपर्छ र कर्मचारीले जहिले पनि अनसेटिस्फाइड निड्स पुरा गर्नको लागि मात्र उनीहरू चाहिँ मोटिभेटेड हुन्छन्। मान्छेको अब निड्सहरू चाहिँ थुप्रै हुन्छन्, अनलिमिटेड निड्सहरू हुन्छन् र त्यसमध्ये पनि एउटा निड पुरा भइसकेपछि त्यसपछि नेक्स्ट लेभलको निडको लागि उसले काम गर्छ, त्यो पनि पुरा भएपछि लागि अर्को निड्सको लागि काम गर्छन्। सो म्यानेजमेन्टले के कुरा याद राख्नुपर्छ भने हरेक इम्प्लोइको उनीहरूको अब निड्सहरू के के छन्, कुन निड्स चाहिँ उसको पुरा भएको छ, कुन अब बाँकी छ, त्यो बाँकी भएको निड्सलाई प्रायोरिटाइज गरेर उसलाई चाहिँ मोटिभेसन गर्छ अनि बल्ल इम्प्लोइ चाहिँ मोटिभेटेड हुन्छन्। र यसरी यो निड्सको एउटा पुरै हायरार्की नै बनाएको छ, एउटा श्रृङ्खला नै बनाएको छ, जसलाई हामीले यो अब्राहम म्यास्लो भन्ने फिलोसफरले डेभलप गर्नुभएको छ। And that is how this theory is known as Maslow hierarchy needs theory. र यस अन्तर्गत यो जुन बेसिक निड्सहरूको कुरा गरेको छ, यसमा घाँस बाँस कपासको कुराहरू आउँछन् होइन। मान्छेलाई सबभन्दा चाहिने भनेको खाना, लुगा र बास हो नि त होइन। हामी हिन्दीमा भन्छौँ नि रोटी कपडा और मकान, नेपालीमा घाँस बाँस र कपास। यो सबभन्दा लोवर लेभलको निड हो। जबसम्म यो तिनवटा निड पुरा हुँदैन नि मान्छे योभन्दा अगाडि सोच्दै सोच्दैन। र that is the reason आज हामी नेपालमा जुन भन्छौँ कि स्टिल अराउन्ड 35%, 30% जनताहरू अझ पनि गरिबीको रेखामुनिहरूमा, गरिबीको रेखामुनि चाहिँ जीवनयापन गरिरहेका छन्। More than 30% people of Nepal are still living below the poverty line. यो किन त? र उनीहरूमा यो जति पनि हाम्रो लिट्रेसीको रेट छ, त्यो लिट्रेसीको रेट एकदमै कम हुनको लागि यो फ्याक्टरले, यो ग्रुपले चाहिँ बढी कन्ट्रिब्युसन गर्छ। किनकि अलिक पिछडिएको क्षेत्रमा पिछडिएको वर्गहरू जुन हामीले मार्जिनलाइज कम्युनिटी भन्छौँ होइन, ब्याकवर्ड कम्युनिटी भन्छौँ, तिनीहरूमा यो बेसिक निड्सै पुरा भएको हुँदैन। उनीहरूलाई अब आज बिहान खाएपछि, खाना खाएपछि भोलि भरे चाहिँ अब कहाँबाट लिएर आउने, कसरी परिवार पाल्ने भन्ने त्यसैमा उनीहरूको एकदमै सङ्घर्ष गर्नुपर्ने हुन्छ। र घाँस बाँस कपासकै त्यो आवश्यकता पुरा नभयो नहुन्जेलसम्म उसले एजुकेसनको लागि दिमागै लाउँदैन। एउटा राम्रो चाहिँ हेल्थ मेन्टेन गर्नुपर्छ भने उतातिर ध्यानै जाँदैन। त्यसकारण सबभन्दा मिनिमम जुन एउटा निड्स छ त्यो भनेको एउटा बेसिक निड्स हो र बेसिक निड्स पुरा नभएको कारणले गर्दाखेरि उनीहरूले शिक्षामा त्यति ध्यान दिएको हुँदैन र जसले गर्दाखेरि हाम्रो लिट्रेसी रेटलाई यसले चाहिँ डिक्रिज गराउँछ र त्यो गरिबीको जुन एउटा हाम्रो रेसियो छ त्यो गरिबीको रेसियोमा कन्ट्रिब्युसन गर्नु भनेको यही क्लासको व्यक्तिहरू हुन्छ प्रायः जसो, जुन चाहिँ बेसिक निड्स पुरा गर्नको लागि नै they are struggling too much just to maintain hand to mouth problem, to square meal. अब यो बेसिक निड्स पुरा भइसकेपछि त्योभन्दा माथि के हो त? अब सेफ्टी निड्स होइन। हामी अब कसैले अब रोजगारी पायो, जागिर पायो भने उसको अब पैसाको इन्कम स्रोतहरू भयो, त्यस पछाडि अब उसले अब नोकरीको सुरक्षा, आफ्नो ज्यानको सुरक्षा, आफ्नो प्रोपर्टीको सुरक्षा खोज्न थाल्छ, जसमा हामीले सेफ्टी निड्सको कुराहरू आउँछन्। अब सेफ्टी निड्स पनि भइसकेपछि जागिर पनि थाहै भइसक्यो, हरेक चिज अब सेक्योर छ भने अब सोसल निड्स होइन कि सोसाइटीमा उसले आफ्नो एउटा राम्रो नेटवर्क बनाउन खोज्छ। सोसाइटीमा मेरो पनि एउटा भनौँ न मित्रता त्यहाँ अब चिनजान होस्, मलाई पनि सोसाइटीको मान्छेले त्यहाँ चाहिँ अब मलाई नै रिकगनाइज गरोस्, सभा सम्मेलनमा बोलाओस्, मिटिङमा बोलाओस्, मलाई नै भाव दियोस् होइन भन्ने हिसाबको एउटा सोसल निड्सहरू पनि हुन्छ। त्यो पनि पुरा भइसकेपछि अहमको कुराहरू आउँछन्, स्टिम निड्स। अब यस अन्तर्गत उसको अब प्रमोसनको कुराहरू आउँछ। मान्छेले अब यो कर्मचारीले प्रमोसन खान खोज्छ, ल मलाई चाहिँ बढुवा दिनु पर्यो, मलाई अलिकति यो ओहदा मेरो बढ्नु पर्यो। यसरी अलिकति यो स्टिम निड्स भनेको यसलाई इगो निड्स होला हामीले भन्छौँ। र यो पनि पुरा भइसकेपछि त्यस पछाडि मान्छेले अब अलिक च्यालेन्जिङ काम चाहिँ गर्न खोज्छ। हेर्नुहोस् है, म अब ब्रान्च म्यानेजर भइराख्दाखेरि अब मलाई प्रदेश प्रमुखको जिम्मेवारी दिनु पर्यो, मलाई डिसिओ बनाउनु पर्यो, मलाई एक्टिङ सिओ बनाउनु पर्यो, अझ म I am interested to do more challenging work. र यसमा यो आत्मसन्तुष्टिको निड पनि हामीले भन्छौँ यसलाई, सेल्फ एक्चुअलाइजेसन निड्स भनेको आत्मसन्तुष्टिको निड हो। सो सुरुमा के हो त? बेसिक यो आधारभूत आवश्यकता, त्यस पछाडि सुरक्षाको आवश्यकता, सामाजिक आवश्यकता, त्यस पछाडि अहमको आवश्यकता र लास्टमा के त आत्मसन्तुष्टिको आवश्यकता। यसरी यो म्यास्लो, अब्राहम म्यास्लोले व्यक्तिको निड्सलाई पाँचवटा एउटा श्रृङ्खलामा डिभाइड गरेर स्टडी चाहिँ गरेको छ। अब यो हर्जबर्गको जुन फ्याक्टर छ नि, two factor, Herzberg two factor थ्योरीमा यो हाइजिन फ्याक्टर र मोटिभेटिङ फ्याक्टर भन्नाले के बुझिन्छ होला भन्नुहोस् त? Anybody can say?
Sir hygiene factor भन्नाले जस्ट त्यो डिससेटिस्फ्याक्सन चाहिँ प्रिभेन्ट गर्नको लागि एउटा त्योभन्दा बिलो चाहिँ मान्छेको त्यो निड्स नहोस् भनेर, अनि मोटिभेटिङ फ्याक्टर भनेको चाहिँ त्यो हाइजिन फ्याक्टरलाई पुरा गरिसकेपछि फर्दर मोटिभेसनको लागि चाहिँ गर्ने फ्याक्टरहरू।
ओके, यसको बारेमा अरूले त कसैले थप्नुहुन्छ?
एउटा चाहिँ डिसेटिस्फ्याक्सन कम गर्नको लागि।
अरू कसैले थप्नुहुन्छ? केशव, केशव, सीता पाण्डे?
छैन सर।
ल एनिवे, अघि हाम्रो वकिल भट्टराईले जुन भन्नुभयो हर्जबर्ग टु फ्याक्टर थ्योरी अन्तर्गत हामीले हाइजिन फ्याक्टर र मोटिभेटिङ फ्याक्टर यो दुईटा चाहिँ जुन यहाँ लेखेका छौँ। हाइजिन फ्याक्टरले चाहिँ के गर्छ भने, हाइजिन फ्याक्टर भनेको त्यो फ्याक्टरहरू हुन्, यसलाई हामीले आरोग्य तत्त्व पनि भन्छौँ, यानि कि कर्मचारीलाई असन्तुष्टि हुनबाट यसले चाहिँ जोगाउँछ। यो फ्याक्टरले इम्प्लोइलाई मोटिभेट गर्दैनन्, तर डिससेटिस्फ्याक्सन हुनबाट चाहिँ यसलाई चाहिँ जोगाउँछ, यसलाई ब्यालेन्समा राख्छ, न्युट्रल पार्छ क्या, होइन? यी सबै चाहिँ हाइजिन फ्याक्टर हुन्। अर्को चाहिँ के त मोटिभेटिङ फ्याक्टर भनेको अब जुन चिजले अघि जुन हामीले जुन विभिन्न मोटिभेसनल फ्याक्टरको जुन कुराहरू गऱ्यौँ नि, ती फ्याक्टरहरूको माध्यमबाट यदि उनीहरूको कार्य सम्पादनमा अभिवृद्धि हुन जान्छ, यदि उनीहरूको चाहिँ प्रोडक्टिभिटी हाई हुन्छ, उत्प्रेरित हुन्छन् भने त्यस्तो फ्याक्टरलाई हामीले चाहिँ मोटिभेटिङ फ्याक्टर भन्नुहुन्छ। यसरी हर्जबर्ग टु फ्याक्टर थ्योरीमा हाइजिन फ्याक्टर र मोटिभेटिङ फ्याक्टर यसरी चाहिँ दुईवटा राखेको छ। त्यसरी थ्योरी एक्स एन्ड वाईको बारेमा एनीबडी can से? के हो थ्योरी एक्स र why? Rajkumar?
Sorry sir, पढेको छैन सर, आइडिया भएन।
ल वकिल भट्टराई तपाईँ नै भन्नुहोस् त, थ्योरी एक्स एन्ड why भनेको के हो?
सर यो चाहिँ बिर्सेछु मैले, यसको चाहिँ ठ्याक्कै रिकलै गर्न सकिरहेको छैन। एक्स एन्ड why theory पढेको चाहिँ कता कता जस्तो याद आइरहेको छ।
के छ तपाईँले भन्न सक्नुहुन्छ?
X and Y.
X and Y. ल अब सीता, can you tell?
फेरि त्यो भित्रको चाहिँ थाहा भएन सर, तर एक्स भनेको चाहिँ त्यो नेगेटिभ हो, वाइ चाहिँ पोजिटिभ हो। त्यति चाहिँ मलाई कहाँ पढेको थिएँ।
Okay,
त्यो एक्सले चाहिँ जे होस् इम्प्लोइहरूले त्यो अर्गनाइजेसनप्रति नेगेटिभ त्यो सोचेको हुन्छ, वाइमा चाहिँ पोजिटिभको कुरा हुन्छ।
होइन
भित्रको चाहिँ थाहा छैन सर।
तपाईँले पुरो चुरो कुरा नै समात्नुभयो होइन। खासमा यो थ्योरी एक्स र वाइ जुन छ नि, यो थ्योरी एक्स र वाइ भनेको यो चाहिँ हाम्रो यो म्याक डगलस भन्ने फिलोसफरले डेभलप गरेको थ्योरी हो। थ्योरी एक्स भनेको के हो भने, एक मिनट यहाँ मैले उल्टो लेखेँ कि पोजिटिभ हो, एक्स भनेको नेगेटिभ हो क्या। यो एक्स भनेको नि नेगेटिभ थिङ्किङ यसले गर्छ भन्नाले कम्पनीमा काम गर्ने कर्मचारीहरू यिनीहरू भनेको एकदमै लापरवाह हुन्छन्, गैर जिम्मेवार हुन्छन्।
यिनीहरू कामचोर हुन्छन्, अल्छी हुन्छन्, काम गर्न इच्छुक हुँदैनन्, रुचाउँदैनन्, प्यासिभ हुन्छन्। त्यस कारणले गर्दा यसले नेगेटिभ चाहिँ थिङ्किङ गर्छ क्या इम्प्लोइको बारेमा। र यिनीहरूलाई चाहिँ काम गराउनको लागि जहिले पनि हामीले थर्काएर धाक धम्की देखाएर अब यो महिनाभित्र तिम्रो यति बिजनेस पुगेन भने म तिमीलाई अब अर्को महिनादेखि सरुवा गरिदिन्छु, तिम्रो डिमोसन हानिदिन्छु, तिम्रो ग्रेड रोका गरिदिन्छु, यो त्यो नाना थरीका त्यस्ता उनीहरूलाई डर धम्की त्रास देखाएर अब उनीहरू चाहिँ यदि काम गराउँछन् भने त्यसलाई थ्योरी एक्स भनिन्छ। थ्योरी वाइले चाहिँ के भन्छ भने यसले चाहिँ पोजिटिभ सोच्छ। हेर्नुहोस् है, थ्योरी वाइले चाहिँ पोजिटिभ कसरी सोच्छ भने यसको एजम्सन के हुन्छ भने नि, कुनै पनि संस्थामा काम गर्ने इम्प्लोइहरू भनेको इम्प्लोइ आफैमा एउटा जिम्मेवार व्यक्ति हो, यिनीहरू एकदमै रेस्पोन्सिबल पर्सन हो, ऱ्यासनल व्यक्ति हो, चेतनशील हो, एक्टिभ हुन्छन् यिनीहरू र उनीहरू चाहिँ कामप्रति एकदमै सजग हुन्छन्, आफ्नो जिम्मेवारी आफ्नो काम कर्तव्य सबै। त्यस कारणले गर्दा यिनीहरूलाई यसरी डराएर धम्काएर थर्काएर काम गराउनु भन्दा पनि इम्प्लोइलाई यदि हामी पोजिटिभ वेमा उनीहरूलाई राम्रो कार्य गर्ने वातावरण दियौँ, उनीहरूसँग मिठो बोली बोल्यौँ, उनीहरूसँग राम्रो एउटा मानवीय चाहिँ व्यवहार गऱ्यौँ भने उनीहरू चाहिँ एकदमै मजाले काममा प्रोडक्टिभिटी ल्याउँछन्, मोटिभेटेड हुन्छन् भन्ने हिसाबले यसले पोजिटिभ वेमा चाहिँ सोच्छ हेर्नुहोस् इम्प्लोइको बारेमा र पोजिटिभली चाहिँ मोटिभेट गर्छ। यानि कि त्यस कारणले गर्दाखेरि हामी संस्थामा काम गर्दा तपाईँहरू पनि if you are working in any business organization then you might be feeling that your supervisor, your reporting authority, how he behaves you, ऊ कसरी तपाईँसँग कम्युनिकेट गर्छ, तपाईँसँग अलिकति बन्डिङ मेन्टेन गर्छ कि गर्दैन, मिठो बोल्छ कि बोल्दैन, होइन? यदि मिठो बोल्छ, यदि राम्रो कार्य वातावरण चाहिँ दिएको छ, एकदम कम्युनिकेसन चाहिँ एकदम ओपन छ, तपाईँको पनि कुरा सुन्छ, उहाँले पनि राख्नुहुन्छ, यसको अर्थ त्यो थ्योरी एक्स चाहिँ अप्लाई गरिरहेको यहाँ त उसले चाहिँ पोजिटिभली जान्छ। तर जुन इम्प्लोइ, जुन चाहिँ बसले, जुन सुपरभाइजरले, जुन लाइन म्यानेजरले, रिपोर्टिङ लाइन अथोरिटीले उहाँ चाहिँ जहिले पनि गाली गरेर अलिकति डर धाक धम्की देखाएर काम गराउनुहुन्छ भने उहाँले चाहिँ यो थ्योरी एक्स लागू गर्नुहुन्छ यहाँ।
यहाँनिर थ्योरी एक्स चाहिँ लागू गरे हुँदैनन्, बरु कि उसको काम गर्ने स्टाइल थ्योरी एक्ससँग चाहिँ मिल्न जान्छ क्या। यो सबैलाई यो कुराको बारेमा थाहा पनि हुँदैन। अझ पनि कतिपय संस्थामा जुन चाहिँ अब अलिकति सिनियर लेभलमा काम गर्ने इम्प्लोइहरू हुनुहुन्छ, उहाँहरू चाहिँ still they don't know about the theory of motivation. सबैलाई यसरी अलिकति थ्योरिटिकल थाहा पनि हुँदैन। उनीहरूको काम गर्ने तरिका चाहिँ यो कुनै न कुनै थ्योरीसँग मिल्न जान्छ। यसरी हाम्रो मोटिभेसनको बारेमा विभिन्न थ्योरीहरू चाहिँ प्रोपाउन्ड चाहिँ भएको छ। अब हामी अर्को कुरा गरौँ है। Let's talk about leadership. Devendra Yadav.
यो लिडरसिप भनेको कुनै पनि काम गर्ने क्षमता या कुन वेमा गरिन्छ, कसरी टिमलाई नेतृत्व गर्ने र कति मेन पावर कुन ठाउँमा युज गर्ने, कति मेन पावरलाई कुन समयमा युज गर्ने कुराहरू छ।
Okay, Rajkumar.
Sir, leadership is a process of influencing the activities of group activities towards the goal achievement.
Very good. Sita Pandey.
त्यही अब गोल अचिभ गर्नको लागि चाहिँ कुनै पनि टिम, अर्गनाइजेसन, जे होस् एउटा ग्रुप अफ पिपललाई त्यतातिर मार्गदर्शन गरेर लैजाने लाई नै लिडरसिप भन्छ।
Vakil Bhattarai.
Sir लगभग लगभग सबै त आइसक्यो, अब मैले के भन्ने,
होइन, आफ्नै हिसाबले कुरा गरौँ न।
तिनै नै हो नि सर। त्यही टिमलाई लिड गर्नेलाई नै लिडरसिप भन्छ।
ओके, सो ओभरअलमा नि हामीले यसलाई सर्टमा ऱ्यापअप गरौँ, अर्को अर्को क्लास पनि सायद सुरु हुन लागेको छ। नेतृत्व भनेको नि कुनै पनि संस्थामा अब यो सम्पूर्ण स्रोत साधनहरूको एरेन्जमेन्ट गरिसकेपछि अब काम पनि सुरु भइसक्यो, कर्मचारीहरू हायर भइसक्यो, हरेक स्रोत साधनहरू चाहिँ भइसक्यो भनेपछि अब उद्देश्य प्राप्ति गर्नको लागि, संस्थाको उद्देश्य प्राप्ति गर्नको लागि संस्थामा काम गर्ने कर्मचारीहरूलाई उनीहरूको कार्य सम्पादन अभिवृद्धि गर्नको लागि इन्फ्लुएन्स गर्ने जुन एउटा कला छ, प्रभाव पारेर इन्फ्लुएन्स गर्दै काम गराउने जुन एउटा कला छ, that is called नेतृत्व। त्यसैलाई हामी लिडरसिप भन्छौँ। So we can define leadership as a influence, as an art of influencing employees to perform better for the purpose of achieving organizational goal. संस्थाको उद्देश्य प्राप्ति गर्नको लागि कर्मचारीहरूलाई प्रभाव पारेर इन्फ्लुएन्स गर्दै उनीहरूको कार्य सम्पादनमा अभिवृद्धि गर्ने जुन एउटा कला छ, प्रभाव पार्ने कला छ, त्यसलाई हामीले चाहिँ के भन्छौँ त? नेतृत्व भन्छौँ। सो हामीले के भन्छौँ भने लिडरसिप भनेको कुनै एउटा चाहिँ पोजिसन होइन। सिइओ अथवा जति पनि टप लेभलको व्यक्तिहरू, if they are working in the top level, so उनीहरूको पोजिसन भनेको लिडरसिपमा जानु भनेको त not only position. यो भनेको के हो त? लिडरसिप भनेको एउटा इन्फ्लुएन्स हो कि यो त। Leadership not only position but it is influence. उनीहरूले कसरी इन्फ्लुएन्स गर्छन् त? आफ्नो बोलीबाट, आफ्नो विचारबाट, होइन, आफ्नो व्यवहारबाट काम गर्ने इम्प्लोइहरूलाई इन्फ्लुएन्स गर्दै उनीहरूसँग बेटर पर्फर्मेन्स गराएर संस्थाको गोल चाहिँ अचिभ गर्ने काम चाहिँ गर्छ। सो यो के हो त? लिडरसिप भनेको एउटा इन्फ्लुएन्स गर्ने कला हो इम्प्लोइहरूलाई, जसबाट उनीहरू बेटर पर्फर्म गरेर संस्थाको गोल चाहिँ अचिभ गर्छ। So we can define leadership as an art of influencing employees working in the organization to get better performance for the purpose of achieving organizational goal. यसरी चाहिँ हामीले डिफाइन गर्छौँ। सो आज हामी अब यतिमा मात्र कभर गर्न पायौँ होइन, कुरा गर्ने धेरै पर्ने थियो, धेरै कभर गर्नुपर्ने एरियाहरू थियो। अब यसको लिडरसिपको टाइप्सहरूमा चाहिँ के के आउँछ ल भन्नुहोस् न। Anybody can say? लिडरसिपको टाइप्सहरूमा के के आउँछ?
सो दुई, एउटा चाहिँ अटोक्रेटिक अनि एउटा डेमोक्रेटिक हो, अरू चाहिँ थाहा छैन।
ओके, दुईटा आइसक्यो, अटोक्रेटिक, डेमोक्रेटिक, अरू हो कि?
लेसेस फेयर भयो।
अटोक्रेटिक, डेमोक्रेटिक दुईटा भयो, अरू?
लेसेस फेयर एउटा हुन्छ।
Okay, laissez faire, that's right also. अरू? अटोक्रेटिक, डेमोक्रेटिक, लेसेस फेयर तिनवटा भयो।
एउटा ट्रान्सफर्मेसनल ट्रान्सलेसन यसरी नै हुन्छ।
ट्रान्सफर्मेसन लिडरसिप, अरू के के हुनसक्छ? करिस्मेटिक लिडरसिप, प्याटर्नलिस्टिक लिडरसिप, होइन, थुप्रै छन् त्यहाँ। भन्नाले मेजर भनेको autocratic, democratic, laissez faire, charismatic, paternalistic है। यो जेनरली हामीले चाहिँ पाँचवटाको बारेमा पढेका छौँ हामीले। सो यिनी हुन् लिडरसिपको चाहिँ मोडलहरू मात्रै। अब संस्थामा कुन लिडरले कुन मोडल चाहिँ अप्नाउने त्यो संस्था र लिडर अनुसारले चाहिँ डिपेन्ड गर्छ। उसको टोटली चाहिँ व्यक्तिगत त्यो कन्सेन्ट हो, आफ्नो सेल्फ चाहिँ उसको डिसिजन हो, which types of leadership they want to follow in the organization, whether autocratic, democratic, laissez faire, charismatic or paternalistic or transformational leadership. यो टोटली चाहिँ लिडरको आफ्नो विवेकमा चाहिँ विजडममा डिपेन्ड गर्छ। सो यिनीहरू नै अब लिडरसिपको चाहिँ मोडलहरू हुन्। सो आज हामी यतिमै अब इन्ड गरौँ।